व्यापकं ब्रह्मवेदस्वरूपं निजं निर्गुणं निर्विकल्पं निरीहं चिदाकाशमाकाशवासं भजेऽहम्। दर्शकवृन्द नमस्कार। तपाईँ हेर्दै हुनुहुन्छ टेलिभिजन मेरो अध्यात्म। र बिहान 8 बजेदेखि 8:30 बजेसम्म प्रसारण हुने कार्यक्रम देवस्थलमा तपाईँहरूलाई स्वागत छ। यस कार्यक्रममा हामीहरूले देशभरका विभिन्न ठाउँमा अवस्थित मन्दिर, मठ मन्दिरहरूको बारेमा रोचक जानकारी प्रस्तुत गर्ने गर्दछौँ। त्यसै सन्दर्भमा आज हामी काठमाडौँको कोटेश्वरमा अवस्थित महादेव स्थान मन्दिरको परिसरमा उपस्थित भएका छौँ। आउनुहोस्, यस मन्दिरको बारेमा केही जानकारी लियौँ।
दर्शकवृन्द, हजुरहरूलाई यो महादेव स्थान मन्दिरको दर्शन गराउने सिलसिलामा यहाँका जानकारहरूसँग पनि हामीले केही कुराकानी हजुरहरूलाई सामु प्रस्तुत गर्ने जमर्को गरेका छौँ। भनिन्छ यो महादेव स्थान मन्दिरको कुनै त्यस्तो तथ्य अहिलेसम्म फेला परेको छैन कि यो कसले बनायो, यो मन्दिर कसले निर्माण गर्यो भन्ने विषयमा त्यस्तो कुनै तथ्य भेटिएको छैन। यहाँ किंवदन्ती अनुसार सतीदेवीको अङ्ग पतन भएको स्थान भनेर भनिन्छ यस ठाउँलाई। यसका बारेमा अरू विस्तृत जानकारीका लागि हामीसँग हुनुहुन्छ यस मन्दिरका जानकार र यस मन्दिरका आजीवन सदस्य पनि हुनुहुन्छ उहाँ। उहाँसँग कुराकानी गरौँ। नमस्कार। महादेव स्थान मन्दिर यो निकै प्रचलित मन्दिर भनेर सुनिन्छ। यो मन्दिरमा अब भक्तजनहरू पनि भिडभाड लाग्छ भनेर सुनिन्छ र यो मन्दिर वास्तवमा कसले बनायो भन्ने कुराको तथ्य चाहिँ हजुरहरूलाई केही त्यस्तो थाहा छैन? कसले बनायो?
यो मन्दिर चाहिँ नि हजुरको यसले बनाएको भन्ने अहिलेसम्म यो थाहा छैन।
हजुर
जस्तै कि सतीदेवीले चाहिँ नि दक्ष प्रजापतिले चाहिँ नि जुन यज्ञ गर्नुभएको थियो त्यसमा महादेवलाई इन्भाइट नगराउँदाखेरि सतीदेवीले चाहिँ नि त्यहाँ गएर आफ्नो देह त्याग गर्नुभएको थियो। त्यस विषयमा भगवान शिवले सतीदेवीको प्राण गइसकेपछि उहाँको शरीरलाई बोकेर उहाँले पृथ्वी भ्रमण गर्न हिँडेको अवस्थामा यस कोटेश्वर महादेव स्थानमा आइपुग्दाखेरि उहाँको बायाँ हात पतन भएछ र बायाँ हात पतन भएर यहाँ शिवशक्ति यहाँ 49 वायुले आएर चाहिँ नि तपाईँको तपस्या गरेको भन्ने हामीले बुझेका छौँ।
हजुर हजुर।
र ती 49 वायुले के भनेका रहेछन् भने यहाँ हामीहरूको शक्ति सबैको बराबरी होस् भनेर माग्नु भएको रहेछ र उहाँले तथास्तु भनेर वरदान दिएर जानुभएको। र 64 ज्योतिर्लिङ्गमध्ये 55औं ज्योतिर्लिङ्ग यस कोटेश्वर महादेव स्थानलाई जनाउँदछन्।
ए, यसको यो मन्दिरमा रहने महादेवको चाहिँ जुन नाम हो, जस्तै विभिन्न महादेवका नामहरू छन् नि त, त्यसमध्ये यो यहाँ रहनुभएका महादेवको वास्तविक नाम चाहिँ के हो, के नाम भनेर पुकारिन्छ?
यहाँको महादेवको नाम खास चाहिँ नि कोटेश्वर महादेवै भन्दछन् यसलाई, कोटेश्वर महादेव भन्छन् कि यस स्थलमा त्यसपछि 33 कोटी देवदेवताहरू आएर यस स्थलमा चाहिँ नि महायज्ञ गर्नुभएको रहेछ भन्ने हामीले बुझेका छौँ।
कोटी, त्यही भएर।
र त्यस कारणले यो कोटेश्वर भन्ने नाउँ रहेको किंवदन्ती चाहिँ नि हामीले बुढापाकाहरूको बाट जानकारीमा आएको छ।
हजुर। अनि यस मन्दिरको कुनै गुठी अथवा यो मन्दिर कसरी सञ्चालन हुन्छ, कुनै गुठीहरू छ अथवा यसको कुनै?
अब यसको गुठी भन्ने त्यति चाहिँ नि छैन। यसको जति अहिले कम्पाउन्ड घेरिएको हो यति मात्रै हो। र यसको स्रोत भनेको यहाँ विभिन्न चल्ने पर्वहरूमा आएर भक्तजनले जे भगवान्लाई समर्पण गर्नुहुन्छ त्यही यसको स्रोत हो। यसमा पुजारीहरू हुनुहुन्छ, पुजारीहरू बसेर भगवान्को बिहान तपाईँको 3:30 बजे आएर मन्दिर खुल्छ। 3:30 बजे मन्दिर खोलेर 6 बजे बिहानको पूजा समापन गरेर चाहिँ कार्य सम्पन्न हुन्छ प्रभातकालीन। र बेलुका 6 बजेपछि फेरि खुल्छ र आरतीको सुरु हुन्छ। र अहिले फेरि तपाईँको यस स्थलमा गङ्गा आरती भन्ने एउटा यो शनिबार, प्रत्येक शनिबार र शनिबार गङ्गा आरती भनेर चाहिँ नि यहाँ एउटा चाहिँ नि त्यो शिव आरती पनि गर्ने गरेको छ।
हजुर
अहिले चाहिँ नि लगभग 5-7 महिना भयो प्रत्येक शनिबार यस स्थलमा चाहिँ नि आरती पनि बेलुका अहिले नित्य भइराखेको छ। र यसको स्रोत भनेको जो भक्त आएर जसले जति यहाँ चढाउनुहुन्छ त्यही नै स्रोत हो। र बिहान बेलुकाको पूजाको लागि केही सीमित रकम गुठी संस्थानले पनि थोर बहुत दिएको छ भन्ने चाहिँ नि हाम्रो जानकारीमा छन्। अब त्यसमा यकिन यति नै भनेर त मैले प्रश्न गर्न सक्दिनँ, किनभने म त्यो बुझेर हिँड्दिनँ होइन।
हजुर। यहाँको पूजा समय चाहिँ बिहान साँझ अथवा दिउँसो कसरी छ?
हजुर होइन, बिहान चाहिँ तपाईँको मैले भनिगएँ कि बिहान 3:30 बजीदेखि भगवान्को ढोका खुल्छ र नित्य त्यो बिहान 6 बजीसम्ममा बिहानको पूजा समापन हुन्छ र आउने भक्तको लागि त्यसपछि चाहिँ नि ढोका खुला हुन्छ र आउने भक्तहरू आएर दर्शन गर्ने र अब जाने, यही परम्परा चलिरहेको छ अहिलेसम्म।
हजुर। नित्य त्यही नै हो। हजुर हजुर। अनि यो अहिलेको यो 72 सालको जुन भूकम्प आएको थियो, त्यो भूकम्पले यो मन्दिरको परिसरमा भएका यी संरचनाहरूमा केही असर पारेको थियो कि पारेको थिएन?
हजुर, केही मात्रामा चाहिँ नि अलिअलि असर देवी स्थलहरूको पारेको छ, तर कोटीनाथ बाबाको चाहिँ नि अहिलेसम्म त्यत्रो भूकम्प आउँदा नि काहीँ एउटा चर्केको देखिएको छैन।
हजुर
यो शक्ति भन्ने कुरो उहाँको यो पनि रहेछ भन्ने कुरो पहिचान भयो। र उतापट्टि देवी माताको शक्तिपीठको छ, उहाँको चाहिँ अलिकति मन्दिरहरू चर्किएको छ।
हजुर।
अब त्यसको लागि चाहिँ नि हाम्रो यहाँ उसबाट चाहिँ नि गर्दैछ होइन, पर्यटन पुरातत्व विभागले चाहिँ नि यसलाई हेरेर अब यसको मेन्टेन गर्ने कार्य पनि अगाडि बढिराख्यो होला भन्ने हामीलाई लागेको छ।
हजुर हजुर। अनि अहिले जस्तै यहाँ यो यतापट्टि चाहिँ भजन मण्डली छ, यो भजन चलिराखेको छ।
होइन, चलिरहेको
यो भजन पनि यो शिव मन्दिरकै अन्तर्गत हो अथवा यसमा केही?
यो रामायण भजन मण्डल भनेको कोटेश्वर महादेव रामायण भजन मण्डल भनेको यो कोटेश्वर बाबाकै हो र उहाँकै नाउँबाटै यो राम भजन सञ्चालन गरेर आएको हो।
हजुर
र यो भजन सञ्चालन गरेको हजुरको 2056 सालबाट हामीले रुखमुनि यहाँ बसेर चाहिँ नि भजन सुरु गरेको सुगुल ओछ्याएर।
हजुर।
हामीसित बस्ने स्थल पनि त्यतिखेर थिएन नि, यहाँ सानो सानो पार्टी थियो, 15 सेट थियो र हामीले यही ठाउँमा बसेर चाहिँ नि 56 सालमा रामायण भजन सुरु गऱ्यौँ। र 56 सालदेखि अहिले हजुरको 62 सालभित्रमा चाहिँ हामी सबै भक्तलाई एडजस्ट गराएर एउटा त्यो भइराखेको भवन हामीले खडा गऱ्यौँ। अब त्यसमा चाहिँ नि जति भक्तहरूको अहिले त्यहाँ शिलालेखमा नाम लेखिएको छ ती भक्तहरूबाट त्यो निर्माण भएको। र रामायण भजन भनेको 56देखि हालसम्म गर्दै आएको, आज 18 वर्ष पूर्ण भएको। आज वार्षिक उत्सव हामी 18औँ वार्षिक उत्सव मनाउँदैछौँ यहाँ, वार्षिक उत्सव मनाउँदैछौँ हामी अहिले होइन।
ए अहिले वार्षिक उत्सव मनाउँदै हुनुहुन्छ? हजुर हजुर। ए
र यसको स्रोत भनेकै अघि मैले जस्तै महादेवलाई जसरी भक्तहरू आएर चढाएर स्रोत हुन्छ भने त्यहाँभन्दा अरू स्रोत यसको कोही छैन।
हजुर
र त्यस्तै रामायण भजनको पनि हामी एउटा चाहिँ 5-7 जनाको एउटा कमिटी बनाएको छौँ र त्यो कमिटी मार्फत हामीहरूले प्रत्येक भाइले अब समय परिस्थिति अनुसार पहिला त हामीले सुरु गर्दा 150 रुपियाँ जम्मा गरेर 1100-1200ले हाम्रो भजन आउने भक्तलाई प्रसाद खुवाउने, भगवान्को पूजा गर्ने सबै गरेर आएका थियौँ।
हजुर हजुर
हाल आएर यो पूजा अब एक दिनको भजन सञ्चालन गर्नलाई 6000 7000 रुपियाँ कलेक्सन गर्नुपर्छ।
हजुर
आउने भक्त भगवान्को पूजा गर्ने र आउने भक्तलाई भोग प्रसाद खुवाएर पठाउनुपर्छ। त्यसको लागि हामीहरू कार्य समिति बनाएका छौँ र त्यसको त्यो कार्य समितिबाट महिनाको एकचोटि चौथो सोमबार महिनाको एकचोटि दिनभरि यसै गरी भजन हुन्छ र वर्ष दिन नागिसकेपछि वार्षिक उत्सव हुन्छ।
हजुर
र यो वार्षिक उत्सवको लागि कार्यक्रम सञ्चालन गर्नलाई हामीहरूसित स्रोत छैन, हामीसित बजेट छैन, हामीलाई कुनै गभर्मेन्टबाट बजेट लिएका छैनौँ, हामीले कुनै नगरपालिकाबाट बजेट लिएका छैनौँ। जो भक्तले दिनुभयो हामीले मागेका पनि छैनौँ, किनभनेदेखि जो भक्तले दिनुभयो उहाँको लगाइदिएर हामीले भक्तलाई खुवाइदिन्छौँ, नत्र भने अहिलेसम्म कसैलाई दुःख दिएका छैनौँ। अर्को कुरो वार्षिक उत्सवको लागि चाहिँ नि हामीले हाम्रो यहाँ भएका सङ्घ संस्था दाजुभाइहरू सबै भक्तहरूलाई जानकारी गराउँछौँ र हामीहरूले जे प्राप्त हुन्छ दाजुभाइहरू समितिबाट केही थोर बहुत प्राप्त हुन्छ, त्यसबाट चाहिँ नि हामीले वार्षिक उत्सव सञ्चालन गरेर चाहिँ नि लगभग 300-400 जना अलिखेरसम्ममा मान्छे सबै भक्तहरू आउँछन्। रामायण भजन मण्डल अहिले काठमाडौँ, ललितपुर, भक्तपुर र काभ्रे गरेर जम्मा 110 ठाउँमा यो रामायण भजन मण्डलको कमिटी छ। र कतिपय भजन मण्डलमा अब आफ्नो स्थिति अनुसार दर्ता गरेका पनि नहोला पनि, कतिले दर्ता गरेर पनि कार्य गरेका छन्। र यो रामायण भजन भनेको कुनै व्यक्ति विशेषको स्वार्थ र लागि होइन, यो भगवान रामले शिवको स्तुति गरेको महामन्त्र हो। यो महामन्त्र विश्व कल्याणको लागि हामीले यहाँ गरिराखेको, यसमा कुनै स्वार्थ छैन, निष्काम कर्म। बिहान बेलुका तपाईँको नित्य आरती हुन्छ, बिहान पनि नित्य पूजा, धुनी छ, अखण्ड धुनी हुन्छ यहाँ, अखण्ड धुनी छ।
हजुर
अखण्ड धुनी पनि हजुरहरूले हेर्नुहोला, दर्शन गर्नुहोला।
हजुर।
अब भजन कीर्तन भइरहेछ।
ए अखण्ड ध्वनि कहाँ कता?
र अरू यसको त्यहाँ उतापट्टि अर्को कोठा छ भित्र, त्यहाँ त्यही भजनकै सँगै छ हजुर, त्यहाँ अब अहिले चाहिँ नि कार्य भइराखेको छ।
ए मन्दिरपट्टि। हजुर हजुर हजुर।
अखण्ड धुनी त्यहाँ आगो भइरहेको छ।
ए अखण्ड ध्वनि भनेको यो भजन
अब पहिला जस्तै अब होइन यो धुनी यहाँ हामीहरू बालक अवस्था हाम्रो हजुरबाहरूको पालादेखि नै यहाँ धुनी थियो र त्यही धुनीबाट शिवजीलाई चाहिँ नि आरती गर्नलाई आगो लगाएर पुजारी बा हुनुहुन्थ्यो, हामी केटकेटी थियौँ, उहाँले लगेर गर्नुहुन्थ्यो।
अवधिसम्मको लागि कि पहिलेदेखि नै? हजुर हजुर हजुर।
अब हामीले त जानेका थिएनौँ, त्यही देखासिकी गर्दै यो गर्नुपर्ने रहेछ, हाम्रो संस्कृतिलाई बचाउनु पर्ने रहेछ हामीले भन्ने सोचाइ गरेर हामीले यो एउटा चाहिँ नि रामायण भजन यस कोटेश्वर महादेवको नाउँबाट हामीले यो संस्था खडा गरेर हालसम्म आफ्नै स्रोतबाट हामीले सञ्चालन गर्दै आएका छौँ। र यसमा कोही निकाय, कुनै एनजिओ, आइएनजिओ होइन, कुनै सङ्घ संस्था, कुनैसित हामीले चाहिँ नि कुनै गुठी सङ्घ, नेपाल सरकार, कोहीसित हामीले यसमा लिएर चाहिँ नि हामीले कार्य गरेका छैनौँ।
अब नेपाल सरकार
हामी आफ्नै लगानी गरेका छौँ।
है, अब जस्तै अब हजुरहरूले चाहिँ कुनै सम्बन्धित संस्थाहरूबाट केही अपेक्षा गर्नुहुन्छ अथवा केही गरिदिए हुन्थ्यो, अथवा हामीले यो मन्दिर चलाउनुको लागि अथवा यसको जीर्णोद्धारको लागि अथवा यसलाई अलि अझै विकसित अझै राम्रो बनाउनुको लागि केही कसैले गरिदिए हुन्थ्यो भन्ने खालको अपेक्षा गर्नुहुन्छ?
त्यो विषयमा हामीहरूले अपेक्षा गरेका छौँ। र अब अहिले हामीले चाहिँ एउटा कार्यक्रम के गरेका छौँ भनेदेखि यस कोटेश्वर रामायण भजन मण्डलले यो नित्य महिनाको एकचोटि भजन सञ्चालन गर्नलाई आर्थिक स्रोत चाहियो र बिहान बेलुका कार्यक्रम गर्नलाई पनि आर्थिक स्रोत चाहियो। हरेक सामानहरू किन्नै पर्छ, पानीदेखि किन्नुपर्छ। त्यसले गर्दाखेरि अब हामीले एउटा अपेक्षा त हामी नेपाल अधिराज्य त्यति विश्वको व्यक्तिहरूकै अपेक्षा उहाँहरू आउन् र उहाँहरूले श्रवण गरून् र यो ज्ञान मार्गको कुरामा चाहिँ नि सबै एडजस्ट भएर आफ्नो जीवन सफल बनाउन् भन्ने चाहना गरेर सत्मार्गको बाटो देखाउनलाई हामी यो लागेको। र अर्को कुरो यसलाई दीर्घकालीन गर्नको लागि हामीले एउटा अक्षय कोष खोल्न लागेका छौँ र अक्षय कोष खोल्नको लागि पनि हामीहरू जति 5, 7, 8, 10 जना जति कार्य समितिका छौँ, यही व्यक्ति मार्फत र सो इच्छा हुने व्यक्तिलाई जानकारी गराएका छौँ र उहाँहरूले चाहिँ नि कोही अब अहिले हाम्रो यसमा चाहिँ नि एडजस्ट भएर लगभग हामीले 5 लाखको एउटा चाहिँ नि अक्षय कोष खोल्न लागेका छौँ र यो वैशाख महिनाको चाहिँ नि वैशाख महिनाभित्रै हामीले त्यो कृषि विकास बैङ्कमा कोटेश्वर महादेव रामायण भजन मण्डलको अक्षय कोष खडा गर्छौँ र त्यो अक्षय कोषबाट आएको इन्ट्रेस्टले यो भगवानको नित्य चलेर जाओस् भन्ने सोचाइ गरेर त्यो एउटा अगाडि बढ्न अन्तिम अन्तिम स्टेपमा हामी पुगिसक्यौँ। र त्यसमा अब कुनै एनजिओ आइएनजिओ कुनै भक्त भगवान्ले त्यो 5 लाखमा चाहिने अर्को भगवान्को थपेर ठुलो बनाइदिउँ भनेर उहाँहरू श्रद्धाले आएर चाहिँ यस कोटेश्वर महादेव रामायण भजन मण्डललाई सहयोग गर्नुहुन्छ भनेदेखि त्योभन्दा ठुलो कल्याण अरू केही पनि छैन। अरू केही छ भने?
हजुर, धन्यवाद।
नमस्कार।
र दर्शकवृन्द, हजुरहरूले देखिहाल्नुभयो, उहाँ यस कोटेश्वर महादेव स्थान मन्दिरका जानकार एकजना उहाँ यस मन्दिरका आजीवन सदस्य पनि हुनुहुन्थ्यो। उहाँले लगभग लगभग सबै कुराहरू चाहिँ हामी सामु राखिदिनु भयो। दर्शकवृन्द, महादेव स्थान मन्दिरको जुन दर्शन गराउने क्रममा हामी यहाँ भित्र रहेको यो 18 वर्षदेखि अहिलेसम्म ननिभेको यो महादेव स्थानको ध्वनिलाई हजुरहरूलाई दर्शन गराउँदैछौँ। यो ध्वनि 18 वर्षदेखि अहिलेसम्म निभेको छैन।
नित्य बिहान बेलुका अष्टमातृकाको पूजा हुन्छन् यहाँ धुनीमा। अब नित्य बिहान बेलुका एक एक घन्टा रामायणको पञ्चभजन हुन्छ, यहाँ स्तुति हुन्छ र अष्टमातृकाको बिहान आफ्नो आएर नित्य कार्यक्रम यहाँ गरेर आइराखेको छ हामीले। र अघि पनि मैले भनिसकेँ, यसको स्रोत भनेको तपाईँ हामी भक्तहरू आएर ल यो मेरो तर्फबाट भन्यो भने स्रोत भयो, नत्र हामी आफू आफै जति कार्य समितिमा हामी छौँ त्यति भाइबाट हामीले नित्य गराइराखेको छौँ। यहाँ कुनै बेवर्तमानको पैसा लिने गरेको छ, अर्को समिति छ यहाँ अर्को कोटेश्वर महादेव विकास समिति, त्यस्तो तर्फबाट यो रामायणमा लिएको छैनौँ हामीहरू। हामी शुद्ध बिहान बेलुका शुद्ध चित्तबाट चाहिँ नि यो धुनी र भजन सञ्चालन गरेर आइरहेका छौँ। र धुनी भनेको के हो भन्ने कुरो पहिचान गर्न सक्ने कुरा छ। के धुनी त? धुनी भनेको के हो? एउटा आगो मात्रै बालेको धुनी होइन।
हजुर हजुर,
धुनी भनेको के? लुगा धुनी होइन, साबुन लाएर धुनी होइन।
होइन,
आफ्नो भित्र भएका कलेक्स जे चाहिने नराम्रा प्रवृत्ति सोचाइहरू आउँछन्, त्यस्ता व्यक्ति त्यस्ता सोचाइहरूलाई चाहिने सफा कञ्चन बनाएर भित्र शुद्ध चित्त बनाएर चाहिने यो धुनी सञ्चालन गर्दा आउने हो।
हजुर
र धुनी भनेको मानिसले सोच्छन् कि के हो त्यो भात पकाएर खाने होइन। यो भगवान् शिवको धुनी, भगवान्लाई चाहिने बिहान बेलुकाको चाहिने आरतीको लागि चाहिँ यही धुनीबाट चाहिने पठाइराखेको, आगो लगेर गएर धुप बालेर भगवान्को स्तुति गरिराखेको हुन्छ।
हजुर हजुर
र यसको स्रोत भनेको मैले भनिसकेँ दोहोऱ्याएर पनि, स्रोत भनेको आएर भक्तले हाल्यो भने स्रोत भयो, नत्र स्रोत छैन।
हजुर।
आफू आफैबाट हामीले आजसम्म चलाएर आइराखेका छौँ।
यहाँ महादेव स्थानमा मन्दिरमा आएर मान्छेहरूले चाहिँ मतलब मन्दिरमा आएपछि अब मनोकामनाहरू पुरा भयो अथवा यस्तो के भयो भनेर भन्छन् नि त, जस्तै मेरो यो फल्ना कामना पुरा भयो भन्छन्, भक्कल राख्ने चलनहरू हुन्छ। त्यस्तो चलनहरू गरेर आउने भक्तजनहरू आउनुहुन्छ कि आउनुहुन्न यो मन्दिरमा?
अब यस मन्दिरमा आउने भक्तहरू त धेरै हुन्छन्, धेरैको इच्छा पूर्ति भएर नै आउनु भएको हुन्छ।
हजुर
र यहाँको दृश्य अदृश्य शक्ति छ। जस्तै हजुरलाई चाहिने फाइदा हुनु छ भने पनि कतै नभइकन फाइदा गराइदिनुहुन्छ उहाँले, अब नोक्सान गराउनु हुनु पर्ने छ भने पनि नोक्सान गराइदिनुहुन्छ।
हजुर हजुर
यहाँको कोटेश्वर महादेव भनेको कस्तो महादेव हुनुहुन्छ मैले जानेसम्म भन्नुहुन्छ भनेदेखि यस महादेवको पहिलादेखि नै दक्षिणबाट उत्तर फर्केर पूजा गर्ने शिवलिङ्ग हुनुहुन्छ र कृतमुखधारी महादेव हुनु यहाँ।
हजुर हजुर हजुर
यो मानिसलाई थाहा छैन, 55 ज्योतिर्लिङ्ग मध्येको कृतमुख दक्षिणबाट उत्तर फर्केर गर्ने, उहाँलाई भोग लगाउने ताम्र पात्रमा भोग लगाउनु पर्ने यो।
हजुर हजुर
र यो यो कोटेश्वर महादेव भने धेरै शक्तिशाली महादेव हुनुहुन्छ भन्ने कुरो मैले चाहिँ नि आफूमा चाहिँ नि ज्ञान गरेको छु।
हजुर।
र सबै भक्तको लागि पनि उहाँले चाहिँ नि कल्याणकै गरिदिनुहुन्छ। जस्तै यत्रो भूकम्प 72 सालको भूकम्प आयो, भूकम्प आएर सारा ठाउँका सारा नोक्सान भएर गए, तर यस ठाउँमा चाहिँ नि काहीँ एउटा केही भत्किएन उहाँहरूकै कृपाबाट। यो बनाइराखेको भवन त तपाईँको यसरी हल्लिएको थियो होइन, त्यस्तो हुँदाखेरि पनि केही भएन, मन्दिर जस्ताको तस्तै हुनुहुन्छ भगवान्को। र यहाँ अलिकति भएको भने यहाँ देवी माताको चाहिँ नि चर्केको छ, नत्र कुनै मन्दिरहरू यहाँ नोक्सान भएका छैनन्। यो मन्दिर मात्रै होइन, भगवान् कोटिनाथको कृपाले उहाँको यो एरिया वरिपरि नै कहाँसम्म वरिपरि भेट्छ होइन, त्यहाँसम्मको काहीँ यो नोक्सान छैन।
हजुर।
जस्तै हेर्नुहोस् कि मगरा तरेर उता गइसकेपछि धेरै नोक्सान भएको छ, छिमी भक्तपुर एरिया साइडदेखि गए होइन, अब ललितपुर पोखरा साइडतिर उता पनि त्यस्तै छ।
हजुर हजुर।
तर यो भनेको कस्तो ठाउँमा बस्नु भएको छ भने यो एउटा त्रिवेणी ठाउँ हो। यो एकताबाट मनोवतीले गएर चाहिँ नि शङ्खमूल भेटेको छ, एकतिरबाट बागमती आएर चाहिँ नि शङ्खमूल भेटेको छ।
हजुर। हजुर।
र यो जुन भएको हामी बसेको स्थल भनेको यो एउटा बनकालीदेखिको एउटै डाँडो हो। यो पशुपतिदेखि यो शङ्खमूलसम्मको यो एउटै डाँडो हो।
हजुर। ए।
र यो डाँडो अहिले बाटाहरूले गर्दा विभिन्न काटिएर चाहिँ नि अहिले ऊ भयो, नत्र यो त्रिवेणी भगवान शिवले चाहिँ नि आफ्नो सतीदेवी माता पार्वतीलाई लिएर चाहिँ नि आनन्दले या शङ्खमूलसम्म आएर घुमेर जाएर चाहिँ नि आनन्दले गर्ने ठाउँ हो यो।
हजुर।
अर्को कुरो भन्नुहुन्छ भनेदेखि मैले एउटा कुरो के थाहा पाएको छु यहाँ भने यो म यस कोटेश्वर मन्दिरमा लङ्काको रावणको भाइ विभीषण भन्ने हुनुहुन्थ्यो। विभीषणले चाहिँ नि लङ्कादेखि आएर शङ्खमूलमा स्नान गरेर र उहाँबाट यहाँ आएर यहाँ उहाँले चाहिँ नि त्यो नुहाएको धोती राख्ने ठाउँ पनि अहिले त्यहाँ घन्टामुनि एउटा ढुङ्गो छ, त्यहाँ राख्नुहुन्थ्यो भन्ने हामीले चाहिँ नि सुनेका हौँ।
हजुर। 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 हजुर।
र त्यहाँ आएर यहाँ एउटा रुद्र धारो भन्ने थियो, अहिले त्यो छोपिएर निकास नहुँदाखेरि त्यो धारो पुर्न पर्ने स्थिति भयो, नत्र यहाँ रुद्र धारो जमिन मुनि रुद्र धारो थियो एउटा, त्यो रुद्र धारो अहिले पुरिराखेको छ, त्यसको निकास जाने भएन।
हजुर। हजुर।
र यहाँ बालबच्चाहरू परेर मर्लान् भनेर सबैको सहमतिले त्यो धारोलाई पुरेर ढुङ्गे धारो रुद्र धारो नाम गरेकै यो त्यहाँ गएर धाराबाट पानी लिएर भगवान् शिवलाई चढाएर ब्रह्म मुहूर्तमा विभीषण यहाँबाट चाहिँ नि लङ्का प्रस्थान गर्नुहुन्थ्यो रे भन्ने चाहिँ नि हामीलाई हाम्रा बुढापाकाहरूले भन्नुहुन्थ्यो।
हजुर।
त्यो पनि हजुरलाई जानकारी गराइदिएको मैले यो कुरा।
हजुर। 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 धन्यवाद।
अरू अब मैले थाहा पाए अनुसारमा अहिले भगवान् शिव एकदम जागेर आइराख्नु भएको छ।
हजुर।
जस्तै कि यसै स्थलमा म 10-12 वर्षको छँदाखेरि यो महादेवको परिसर मन्दिरभित्र तपाईँको जुन मूर्तिहरू स्थापना छन्, यी मूर्तिमा टीका लाउने व्यक्ति एउटा हुन्थेनन्, फुस्रो हुन्थ्यो मूर्ति।
हजुर। हजुर। हजुर।
र हामीले जब भगवानको यहाँ 56 सालबाट निस्वार्थ भावले जुन भजन भगवानको स्तुति गरेर आयौँ, त्यो बेलादेखि भक्ति र शक्ति भगवानको जागेर आएको हामीले अनुभव गरेका छौँ।
हजुर।
उदाहरणलाई मैले भने कि विभिन्न बाधा अडचन पर्दाखेरि भगवानले त्यो पार गराइदिनुहुन्छ। उहाँ यति शक्तिशाली कोटीश्वर महादेव हुनुहुन्छ।
दर्शकवृन्द, कार्यक्रमको समय सीमा पनि अब सकिन लाग्यो। फेरि पनि यस्तै यस्तै रोचक जानकारीहरू लिएर हजुरहरू सामु पुनः उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्ते।